हे आज मैले के भने गाउने हो मेरो मिल्ने साथी यही बाउनी हो फुल्यो बामरी बामरी बामरी।
मैले जीवनमा सबैभन्दा छोटो समयमा लेखेको गीत होला चिया छानेर।
हे चोली लाउन गुनियो लाउन तिमलाई कसले सिकायो गीत गाउन चिया छानेको बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
अब उसलाई अलिकति गाइडलाइन, अलिकति हामीले चाहिँ हात समाइदियौँ भने ऊ चाहिँ अगाडि एकदमै पूर्ण भएर जान्छ भन्ने कुरामा मलाई
मैले पनि खेलेको म खेलेको छु नि त्यसमा होइन, तर मैले पारिश्रमिक केही पनि जोडिनँ। डाइरेक्सनको चाहिँ लिएको थिएँ है मैले, किनभने
भन्दाखेरि अहिलेको कमला घिमिरेको याद आयो होइन।
ल त्यो बहिनीको उमेरदेखि गीत गाएको, अहिले चाहिँ मिडिया भएर त्यस्तो भयो होइन।
एकदमै मैले अस्ति त्यही सम्झिरहेको थिएँ कि
अहिले त्यति बेला हाम्रो पालामा थिएन, हामी त एल्बम निकालेर
हाम्रो पालामा मिडिया त्यस्तो थिएन, यस्तो यस्तो माइकहरू देख्न पाइन्थेन, यस्तो क्यामेराहरू देख्न पाइँदैन।
वनको काँडा तिखार्नुपर्छ र उनी त वनको काँडा जस्तो भएर हुर्केकी हुन्। उनी ग्रामीण परिवेशमा अटोमेटिक उनी उनको भनौँ न गलामा सरस्वतीको बास भयो।
बहिनी हामीभन्दा पनि धेरै बिजी हुनुहुन्छ अहिले पछिल्लो समय है, मिडियामादेखि लिएर प्रोग्रामहरूमा धेरै बिजी हुनुहुन्छ।
त्यसपछि त्यो भिडियो गर्नको लागि मैले सबै सेलिब्रेटीहरूलाई मैले कन्भिन्स गरेँ, हामी कमला बहिनीको प्रसारको लागि हामीले यसरी मेरो यो कन्सेप्टमा सेलिब्रेटीहरूलाई यसरी प्रेजेन्ट गर्दैछु भनेपछि सबै कलाकारहरू आइदिनु भयो।
बहिनीले दोहोरी गाइरहँदा अग्रजहरूसँग प्रायः जसो दोहोरी गाइरहँदा अग्रज र म सानी छु भन्ने हिसाबको शब्द उच्चारण पनि भयो भने गीत सङ्गीतमा अझ राम्रो हुन्छ एउटा पाटो।
बच्चै थियौँ हामी त होइन, 12-13 वर्षको उमेरदेखि हामी गीत गाउन थालेको, हामी दुईजना सँगसँगै गीत गाउन थालेको।
12-13 वर्षदेखि हामी सँगै
लगभग हामी 4-5 मै पढ्दाखेरिदेखि नै हामी सँगै गीत गाउन थालेको, हामी एकै ठाउँको।
पढ्दा सँगै।
उशृङ्खल गीत पनि नगाउने, शब्दहरू पनि त्यस्तो हुन्छ नि, त्यो खालको नाइ भन्ने भइदियो भने अझ राम्रो हुन्छ। मैले उहाँको सबै गीतहरू हेरिरहेको हुन्छु, उहाँको चाहिँ दोहोरीहरू हेरिरहेको हुन्छु।
कमला अलिकति जान्ने युगको बहिनी पर्नुभयो, अलिकति बुझ्ने युगको, मिडियाले साथ दिने बेलामा अलिकति बुझ्ने बेलामा पर्नुभयो। हामी त त्यति बेला अझै त्यति पनि बुझ्ने भइसकेका थिएनौँ।
स्वभाव अनुसारको गीत गाउने, उमेर र परिस्थिति अनुसारको गीत गाउने र म सानी छु भनेपछि त्यही टाइपको गीत गाउने खालको इच्छा उहाँमा रहोस्, मेरो शुभकामना छ।
यस्तो लाग्छ कि अब त्यो बहिनी बच्चै होइन जस्तो क्या, त्यो हामीलाई पनि त्यो फिलिङ्स आउने कि त्यो उसको जुन कन्फिडेन्स छ उसमा होइन, अनि उसमा भएको त्यो प्रतिभाले क्षमताले चाहिँ के लाग्ने भने हामीले पनि ट्रिट गर्दाखेरि बच्चासँग होइन ठुलै मान्छेसँग ट्रिट गर्नुपर्छ जस्तो होइन।
भोलिका दिनमा बहिनीसँग सहकार्य गर्न पाइयोस्। हामीले पनि एउटा नयाँ प्रतिभा, त्यही पनि सानो मान्छे, यति धेरै प्रतिभा यति धेरै भाइरल भएर आउनु भएको छ कि यो गर्वको कुरा हो।
छोडी जाने मायालाई छोइराखौँ छ मलाई, बोलम के रोइराखौँ फुल्यो बामरी। ओए भाइ ओए, आफ्नो बाटो लागे हाम्रो व्यर्थै पिटाइ भेट्लास् ए भाइहरू।
अब यस्तै हो, अब कमला घिमिरे भएर मात्र ट्रेनिङ भन्न मिल्दैन, किनभने लोकगीत क्षेत्रमा
24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।